नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ राष्ट्रिय टिमको ढोका खोल्दैछन् यी दुई युवा ब्याटर, जुन खेलाडीले जय ट्रफीमा तहल्का मचाए, राम्रो प्रदर्शन गर्न सफल भए, नियमित राष्ट्रिय टिमबाट खेलिरहेका खेलाडीहरूलाई पनि पछाडि पारेका छन्। के यी दुई खेलाडीहरू नेपाली राष्ट्रिय टिममा राख्नको लागि उपयुक्त छ त? यो बारेमा आजको भिडियोमा चर्चा रहनेछ। अब नेपाली क्रिकेट टिममा युवा ब्याटरहरूको, युवा खेलाडीहरूको कम्पिटिसन छ नेपाली टिममा आउनको लागि र के मयन यादव र साहब आलमलाई राष्ट्रिय टिममा राख्नुपर्छ तुरुन्तै? नेपालको ओडीआई टिम के अब पुरै परिवर्तन हुनेवाला छ? त्यो बारेमा तलको कमेन्ट बक्समा तपाईँले पनि लेख्नुहोला। च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, जय ट्रफी एलिट कप क्रिकेटमा मध्य प्रदेशका ओपनर ब्याटर मयन यादवले उत्कृष्ट प्रदर्शन गरे र उत्कृष्ट ब्याटर पनि घोषित भएका छन्। मध्य प्रदेशबाट 6 इनिङ खेलेका दायाँ हाते युवा ओपनर ब्याटर मयन यादव प्रतियोगिताको सबैभन्दा बढी रन जोड्दै उत्कृष्ट ब्याटर बन्न सफल भएका छन्। 6 इनिङ मात्रै खेलेका मयन यादवले 268 रन बनाउन सफल पनि भएका थिए र त्यहाँ नेपालको राष्ट्रिय टिमबाट खेलिरहेका खेलाडीहरू भने पछाडि परे मयन यादव भन्दा। वीरगञ्ज र जनकपुरमा भएको जय ट्रफी प्रतियोगितामा शतक प्रहार गर्ने एकमात्र एक्ला खेलाडी बनेका छन् मयन यादव। जय ट्रफीमा मयनले बागमती प्रदेश विरुद्धको पहिलो खेलको दोस्रो इनिङमा 12 चौका र 2 छक्का सहित 106 रन बनाएका थिए। मध्य प्रदेश फाइनलमा प्रवेश गर्न नसके पनि मयन भने प्रतियोगितामा सबैको नजरमा पर्न सफल खेलाडी बनेका छन्। नेपाल क्रिकेट संघ क्यानको ए टिम तथा अन्डर 19 नेपाली टिमका सदस्य समेत रहेका मयन यादवले अघिल्लो वर्ष भएको प्रधानमन्त्री कप राष्ट्रिय टी20 क्रिकेटमा पनि राम्रो प्रदर्शन गरेका थिए। सोही प्रदर्शनका आधारमा युवा ब्याटर मयन यादवले नेपालको ए टिममा पर्न पनि सफल भएका थिए। मयनले गत वर्ष भएको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पनि मध्य प्रदेशबाट खेल्दै सुदूरपश्चिम विरुद्ध नै शतक प्रहार गर्न सफल भएका थिए। उनी मध्य प्रदेशका लागि प्रतियोगितामा शतक बनाउने पहिलो खेलाडी समेत बनेका थिए। प्रतियोगिताभर उनले 9 खेलमा 287 रन बनाउँदै मधेसको दोस्रो सर्वाधिक रनकर्ता समेत बनेका थिए। सन् 2024 को डिसेम्बरमा भएको अन्डर 19 एसिया कपमा नेपालले श्रीलङ्का र बङ्गलादेशसँग हार बेहोर्दा अफगानिस्तानलाई पराजित गरेको थियो। उक्त प्रतियोगितामा पनि मयन यादवले श्रीलङ्का विरुद्धको खेलमा 62 रन प्रहार गर्न सफल भएका थिए। प्रधानमन्त्री कप राष्ट्रिय टी20 क्रिकेटमा आफूलाई ब्याटरको रूपमा स्थापित गरेका मयन यादवका लागि जय ट्रफी प्रतियोगिता राष्ट्रिय टिमको ढोका खोल्न सक्ने आधार बन्ने देखिएको छ। 18 वर्ष 254 दिनका मयन यादव नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर ब्याटरको रूपमा उदाउन सक्ने खेलाडी समेत बनेका छन्। धेरैले यसको बारेमा चर्चा समेत गरेका छन्। नेपाली राष्ट्रिय टिमको ओपनर ब्याटरको जिम्मेवारी पछिल्लो समय कुशल भुर्तेल, आसिफ शेख र अनिल शाहले सम्हालिरहेका छन्। तर पछिल्लो खेलमा भने कुशल भुर्तेल र आसिफ शेखको जोडी ओपनरको रूपमा जम्न सकिरहेका छैनन्। जय ट्रफी भन्दा अघि 6 पुसमा किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको नेपाल प्रिमियर लिग एनपीएलमा कुशल भुर्तेल पोखरा एभेन्जर्सको मार्की खेलाडी र आसिफ शेख जनकपुर बोल्सका मार्की खेलाडी समेत रहेका थिए। तर मार्की खेलाडीको रूपमा कुशल र आसिफ दुवैजनाले राम्रो छाप भने छोड्न सकेका थिएनन्। राष्ट्रिय टिमका ओपनर ब्याटरले लय गुमाइरहेको बेला युवा ओपनर ब्याटर मयनको प्रदर्शन लोभ लाग्दो देखिएको छ। नेपाली क्रिकेट टिमको ए टिम होस् वा अन्डर 19 क्रिकेट टिमबाट खेल्दा होस्, मयन यादवले आफूलाई प्रमाणित गर्दै आइरहेका छन्। हुँदाहुँदा अहिले आएर नेपालको घरेलु क्रिकेटमा समेत उनले राज गर्न थालेका छन्। नेपाली घरेलु क्रिकेटमा एकपछि अर्को प्रतियोगितामा शतक लगाउँदैछन् र नेपाली समर्थकहरूको नजरमा परिरहेका छन्। अब नेपाली राष्ट्रिय टिममा मयन यादवको इन्ट्री हुनुपर्छ भन्दै धेरै समर्थकहरूले माग पनि राखिरहेका छन् कि मयन यादवलाई नेपालको ओडीआई क्रिकेटमा ल्याउनुपर्छ भन्दै चर्को माग राखिरहेका छन्। त्यसैले पनि मयन यादवले राष्ट्रिय टिमको ढोका ढकढकाउने सम्भावना बलियो बनेको छ। युवा क्रिकेटरहरूको लागि नेपाल क्रिकेट संघ क्यानले ब्याटिङ क्लिनिक पनि सञ्चालन गर्दैछ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईको प्रत्यक्ष निगरानीमा सञ्चालन हुने ब्याटिङ क्लिनिकका लागि भने 20 जना खेलाडीहरू छनौट हुँदा मयन यादव पर्न सकेका छैनन्। मयन यादव घाइते भएका छन् र औँलामा चोट लागेको कारण उनी यस ब्याटिङ क्लिनिकको टिममा पर्न सफल भएका छैनन्। उनलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिएको छ। यो ब्याटिङ क्लिनिक 4 माघदेखि 12 माघसम्म चल्ने बताइएको छ। जय ट्रफीका दौरान हातको औँलामा चोट बोकेका मयनलाई भने ब्याटिङ क्लिनिकका लागि नराखिएको क्यानका प्रवक्ता छुम्बी लामाले बताइसकेका छन्। दर्शक महानुभावहरू, त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडी भने त्रिभुवन आर्मी क्लबका स्पिनर बलर साहब आलम घोषित भएका छन् जय ट्रफीमा र उनले शानदार प्रदर्शन गर्न सफल भएका छन्। 4 खेलका 8 इनिङमा उनले 33 विकेट समेत लिन सफल भएका छन्। साहब आलमले एकै इनिङमा 8 विकेटसम्म ल्याउन भएका थिए र 4 पटक 5 भन्दा वा त्योभन्दा धेरै विकेट लिन सफल भएका खेलाडी समेत बनेका छन् साहब आलम। साहब आलम एक उत्कृष्ट बलरको रूपमा उदाएका छन्। पहिला पनि उनले धेरै प्रभावहरू पारिरहेका थिए, उत्कृष्ट प्रदर्शन गरिरहेका नै हुन्। अब जय ट्रफीबाट नेपाली राष्ट्रिय टिममा आउन सक्ने एउटा अर्का दावेदार खेलाडीको रूपमा र मुख्य दावेदार खेलाडीको रूपमा रहेका छन्। बलिङतर्फ साहब आलम र ब्याटिङतर्फ मयन यादव, यी दुवै खेलाडीले निकै नै शानदार प्रदर्शन गर्न सफल भएका छन्। दर्शक महानुभावहरू, बिहिबार मात्रै सम्पन्न जय ट्रफी मेन्स एलिट कप 2081 को ब्याटर मध्य प्रदेशका मयन यादव घोषित भएका छन्। यसको लागि धेरै धेरै शुभकामना मयन यादवको लागि र आउने समयमा नेपाली क्रिकेट टिमको खम्बा बनेर आउनेछन्। ओडीआई क्रिकेटमा एउटा ओपनरको रूपमा अर्थात् वान डाउन खेल्नको लागि मयन यादव तयार रहनेछन् भन्नेमा कुनै दुई मत छैन। जय ट्रफीमा मयन यादवले लगातार प्रभाव पारिरहेका थिए समर्थकहरूको लागि। नेपाल क्रिकेट संघ क्यानका सेलेक्टेड कमिटीलाई पनि कहीँ न कहीँ प्रभाव पारेका छन्। मयन यादव अब नेपालको ओडीआई टिममा हुनुपर्छ, ओडीआई कसरी खेल्नुपर्छ र ओडीआईमा कस्तो खालको प्रदर्शन गर्नुपर्छ ओपनरले भन्ने कुरा उनले देखाइसकेका छन्। एउटा शतक पनि लगाएका छन्, अर्धशतक र एउटा अर्को अर्धशतकको नजिक पुगेर एक रनले चुकेका थिए। एकदमै राम्रो पारीहरू उनले खेल्न सफल भएका थिए। धेरै नेपाली राष्ट्रिय टिमबाट खेलिरहेका र वर्षौंदेखि खेल्दै आइरहेका खेलाडीहरू पनि जय ट्रफी खेलिरहेका थिए, तर उनीहरूले त्यति राम्रो ब्याटिङ गर्न सकेनन्। ब्याटिङ खस्कोदो देखिन्थ्यो नेपाली सिनियर खेलाडीहरूको भने मयन यादव जुन युवा खेलाडी 18 वर्षीय खेलाडीले राम्रो प्रभाव पारेका थिए र राम्रो प्रदर्शन गर्न पनि सफल भएका छन्। त्यो प्रदर्शन गरेर देखाएका छन्, आफूले आफूलाई प्रमाणित पनि उनले गरिदिएका छन्। त्यो कारणले गर्दा अब नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटीलाई गाह्रो हुनेवाला पक्कै पनि छ। यी युवा खेलाडीलाई टिममा राख्नको लागि पक्कै ध्यान जानेछ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ यो बारेमा लेखिदिनु होला। जय ट्रफीमा सबैभन्दा धेरै रन बनाउने मामलामा त मयन यादव छन्, सेकेन्ड नम्बरमा अमित श्रेष्ठ छन्। अमित श्रेष्ठलाई पनि नेपालको राष्ट्रिय टिममा नभइकन नेपालको ए टिममा राख्दा केही फरक पर्दैन, उनले पनि राम्रो कन्सिस्टेन्सी देखाएका छन् जय ट्रफीमा। त्यस्तै गरी नम्बर 3 मा कुशल भुर्तेल रहेका थिए। ब्याटिङतर्फ कुशल भुर्तेल नम्बर 3 मा र बलिङतर्फ पनि नम्बर 3 मा कुशल भुर्तेल नै रहेका छन्। कुशल भुर्तेलले अलराउन्डर प्रदर्शन गर्दै जय ट्रफीमा राम्रो प्रदर्शन गर्न सफल भएका छन् र त्यसले के थाहा हुन्छ भन्दा अब कुशल भुर्तेल पनि कमब्याक गर्दैछन् भन्ने कुरा हो। दर्शक महानुभावहरू, जय ट्रफीमा उनले राम्रो अलराउन्डर प्रदर्शन गर्न सफल भएका छन्। हाफ सेन्चुरी पनि लगाए र उनले त्यस्तै गरी केही साना साना पारी खेले तर राम्रो खेले र बलिङतर्फ पनि उनको शानदार पारी रहेको थियो। आफ्नो टिमलाई च्याम्पियन बनाउनको लागि पनि उनको कहीँ न कहीँ राम्रो भूमिका पनि रहेको थियो। त्यो कारणले गर्दा मयन यादव, कुशल भुर्तेल राम्रो लयमा छन्। ललित नारायण राजवंशी, सन्दीप लामिछानेको पनि ठिकठाक नै प्रदर्शन रह्यो भने साहब आलमले त शानदार प्रदर्शन गरेका छन्। साहब आलम, ललित नारायण राजवंशी, सन्दीप लामिछाने यी 3 बलरहरू जसरी पनि टिममा हुनुपर्छ अब राष्ट्रिय टिममा भन्ने चाहिँ मलाई लाग्छ। र अहिले पछिल्लो समयमा एनपिएलबाट प्रभाव पारेका दिनेश खरेल थिए ब्याटिङतर्फ, बलिङतर्फ ललित नारायण राजवंशी, विपिन शर्मा जस्ता खेलाडीहरू रहेका थिए। त्यस्तै गरी नन्दन यादव जस्ता खेलाडीहरू थिए भने यता जय ट्रफीमा विशेष गरेर मयन यादव, इमरान शेखले पनि केही प्रभाव पारेका छन्, अमित श्रेष्ठले प्रभाव पारेका छन्। यी ब्याटरहरूलाई अब नेपाली राष्ट्रिय टिममा अगाडि बढाउनको लागि एक्सपोजरका कार्यक्रमहरू पनि रहेको छ। ब्याटिङ क्लिनिकमा पनि 20 खेलाडीहरू छानिएका छन् र अब त्यसबाट ए टिममा कति खेलाडीहरू आउनेछन् त्यो भने हेर्न पनि बाँकी छ। र अब दिन प्रतिदिन नेपाली क्रिकेटमा पनि ब्याटरहरू आउनेवाला छन् र कम्पिटिसन हुनेवाला छ। युवा ब्याटरहरूको कम्पिटिसन रहनेछ नेपाली राष्ट्रिय टिममा आउनको लागि। अहिले भर्खरै चाहिँ नेपाली राष्ट्रिय टिममा राख्न पर्ने ब्याट्सम्यानको रूपमा चाहिँ मयन यादवलाई मैले देख्छु र बलिङतर्फ भने साहब आलमलाई हेर्न सकिन्छ नेपाली राष्ट्रिय टिममा, त्यो पनि ओडीआई टिममा। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि ओडीआई टिम पुरै परिवर्तन गर्नुपर्छ अथवा केही खेलाडीहरू चेन्जेस गर्नुपर्ने आवश्यकता देखिन्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। T20 र ओडीआई टिम छुट्टै छुट्टै हुनुपर्छ, त्यो बारेमा पनि लेखिदिनु होला। यस बारेमा पनि मैले एक भिडियो सामग्री बनाउने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, मयन यादव र त्यस्तै गरी साहब आलम दुवै खेलाडीलाई धेरै धेरै शुभकामना र कङ्ग्रेचुलेसन भनिदिनु होला र बेस्ट अफ लक भन्नुहोला। आउने दिनहरूमा चाहिँ नेपाली राष्ट्रिय टिममा उनीहरूलाई तपाईँले देख्न चाहनुहुन्छ या हुँदैन त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र जय ट्रफीमा तपाईँलाई सबैभन्दा धेरै प्रभाव पार्न सफल भएका खेलाडीहरू को को रहेका छन् त्यो बारेमा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। विभिन्न क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।